मेलम्ची खानेपानी आयोजनाको ठेक्का पाएको इटालियन कम्पनी सीएमसीले बीचमै काम छाडी हिँडेपछि अहिले लामो समयदेखि आयोजनाको काम अलपत्र छ। विगतमा पनि विभिन्न कारणले पटक पटक निर्माणको काम रोकिने गरेको थियो। उपत्यकामा खानेपानीको अभावलाई अन्त्य गर्ने भन्दै 20 वर्ष अगाडिको बजेट मार्फत आयोजनालाई अघि बढाइएको थियो, तर मेलम्चीको पानी उपभोग गर्ने उपत्यकावासीको सपना अझै पूरा हुन सकेको छैन।
आश्वासन बाँड्ने, राजनीति आफ्नो अगाडि बढाउने, त्यही आश्वासनको भरमा अर्को पटक चुनाव जित्ने। त्यो अहिले यो भनेको मेलम्ची मात्रै होइन, विभिन्न ठाउँमा गर्ने आयोजना ऊहरूमा विकास निर्माणमा आश्वासनकै भरमा देश चलेको छ।
अर्कोतर्फ उपत्यकामा पाइप बिछ्याउने नाममा ठेकेदार कम्पनीहरूले सडक भत्काउने तर समयमै नबनाउँदा जनताले मेलम्चीको पानी पाउनुको साटो धुलोले शास्ति भोग्नु परिरहेको छ।
दुःख खोपिरहेको छ, उनीहरूले थाहा छैन। किनभने यो रोडमा चाहिँ नि अस्ति धुलो उडेको टाइममा चाहिँ एकछिन बस्नलाई गाह्रो छ हामी, होइन। अब यस्तो यो जुन प्रदूषण भएको जुन धुलो उडेको चाहिँ त्यो 2 वर्षभन्दा बेसी भइसक्यो। उनीहरूले जुन अब काम अलिकति काम सिध्याएर जुन गर्नुपर्ने उनीहरूको जुन 2-3 हप्तामा चाहिँ जुन फेरि चाहिँ नि जसाको तस्तै बनाउनु पर्ने काम त यहाँ त 2 वर्षदेखि भएकै छैन।
मुख्य ठेकेदार कम्पनीले काम छाडेर हिँडेपछि सरकारले चालु आर्थिक वर्षभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने बताउँदै आएको थियो। सरकारले आश्वासन बाँडे पनि 7 महिनादेखि रोकिएको बाँकी काम अघि बढेको छैन। यसैबीच अहिले एसियाली विकास बैंक र मेलम्ची आयोजना बीच बाँकी काम नेपालकै ठेकेदारहरूलाई खण्ड खण्डको जिम्मा दिने तयारी छ।
अब यो मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणमा बाँकी रहेका थोरै कामहरू छन् हैन, तिनीहरूलाई कामको प्रकृति अनुसार दुईटा छुट्टा छुट्टै प्याकेज बनाएर चाँडो सम्पन्न गर्ने गरी बोलपत्र आह्वान गरिएको छ।
सुरुमा सन् 2006 सम्म 37 अर्ब लागतमा सक्ने गरी आयोजनाको काम अघि बढाइएको थियो। अहिलेसम्म 42 अर्ब खर्च भएको छ भने 97% भौतिक प्रगति भएको छ। सीएमसीले गत पुस 2 गते आर्थिक सङ्कटमा परेको भन्दै ठेक्का तोड्दै काम छोडेपछि त्यस यता आयोजनाको काम पूर्ण रूपमा प्रभावित अवस्थामा छ। सरकारले बाँकी काम सम्पन्न गर्नको लागि आगामी आर्थिक वर्षको बजेटमा 7 अर्ब 39 करोड रकम छुट्याएको छ। सरोज भट्टराई, काठमाडौँ।